जेनजी आन्दोलनमा मारिने 22 जना मात्रै प्रदर्शनकारी, 41 जना अन्य भएको सेनाको दाबी। जेनजी आन्दोलनका 76 मृतक मध्ये 41 कसरी मारिए, यस्तो छ सेनाको विवरण। सिंहदरबार किन जोगिएन भन्नेमा सेनाको जवाफ के छ, हेर्नुहोस् आजको समाचारमा। नेपाली सेनाले राजनीति नगर्ने सेनाको स्पष्ट उक्ति। सिंहदरबारमा लागेको आगो निभाउन काठमाडौँ महानगरपालिकाको दमकल आउन नसकेको हो, हामी सम्पर्कमै थियौँ भन्छ नेपाली सेना। कूटनीतिक नियोगका प्रतिनिधिसँग प्रधानमन्त्री कार्कीले गरी निर्वाचनमा सहयोगको अपेक्षा। चुनावमा नजाने एमाले अध्यक्ष ओलीको घोषणा, युवराज र अष्टलक्ष्मीको प्रतिवाद। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, मेरो काँधमा जिम्मेवारी छ, पूरा नगरी राजीनामा दिन्न। वर्तमान सरकार आफूलाई थुन्ने प्रयासमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि 29 गतेसम्म पोखरामा गर्ने एमालेको निर्णय। विद्यादेवी भण्डारीको सदस्यता नवीकरण माग्नेलाई ओलीको जवाफ, माइती बनेर आउनु पर्दैन। जेनजी आन्दोलन भड्काउने टिओबी समूहबारे नेपाली सेनाले अध्ययन गर्दै। कंग्रेस महामन्त्री थापाले पेश गरे 15औं महाधिवेशन कार्यतालिका मङ्सिर 27 देखि 29 गतेसम्म हुने। नेपाली सेना भन्छ जेनजी आन्दोलनमा 888 सरकारी कार्यालयहरू निशानामा। तिहारको समयमा काठमाडौँमा देउसी भैलो 9 बजेसम्म मात्र खेल्न पाइने प्रशासनको भनाई। कलङ्कीमा सुविधा सम्पन्न यात्रु प्रतीक्षालय देशभर विस्तार गर्ने लक्ष्य। प्रहरीसँग पर्याप्त स्रोत साधन उपलब्ध नभए आगामी निर्वाचन प्रभावित हुनेमा सरकार सतर्क छ भन्छन् गृहमन्त्री अर्याल। जेनजी पुस्ताको आन्दोलनबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको प्रहरी महानिरीक्षक खापुङको भनाई। जेनजी आन्दोलनमा लुटिएका करिब 400 हतियार फिर्ता हुन बाँकी, खोज्ने प्रयास जारी। कैलालीमा मृत्यु भइसकेका व्यक्तिको नाममा 73 लाख अनियमितता, वडा अध्यक्ष सहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। तिहारमा प्लास्टिकका फूल प्रयोग नगर्न बागमती सरकारको आग्रह। सकियो काठमाडौँ महानगरको 43औं कार्यपालिका बैठक, के के भए निर्णय, हेर्नुहोस् आजको समाचारमा। तत्कालीन गृह सचिवलाई उपत्यका छाड्न लगाइएको बन्देज सरकारले हटायो। जेनजी आन्दोलनमा दाङ अदालत जोगाएकी सहायक हवलदार सङ्गीताको विशेष बढुवा। जनमत पार्टी विभाजन विरुद्ध रिट सीके राउतको पक्षमा सर्वोच्चको अन्तरिम आदेश। फरार छन् 542 भारतीय सहित 645 विदेशी कैदी, नेपाली पनि भारततिरै छिरेको आशंका। विदेश भ्रमणको नयाँ नियम, दुई टोली बनाएर उडे संसदका 6 अधिकारी। जेनजी युवा मिराज ढुङ्गनाद्वारा नयाँ दल दर्ताको घोषणा। डीएसपी भट्टराईलाई पूर्ण शान्ति पुरस्कार प्रदान। सीआईबीका डीएसपी भण्डारी सर्वोत्कृष्ट अनुसन्धानकर्ता घोषित। अघिल्ला 2 वर्षकै हाराहारीमा आए यस वर्ष हिमाल चढ्ने आरोही। मधेसका उपभोक्ता समितिबाट एक तिहाई घुस। पुनर्निर्माण सघाउन चीन स्थित नेपाली दूतावासको अपिल। जेनजी आन्दोलनपछि बैंकहरूको कर्जा लगानी ऋणात्मक, चुनावसम्म माग नबढ्ने। अशोक स्टिल सहितले तिर्न थाले डेडिकेट तथा ट्रङ्क लाइन विद्युत महसुल बक्यौता। नेपाल अपराजित रहँदै विश्वकप छनौटको च्याम्पियन। किर्तिपुर क्रिकेट रङ्गशाला गुरु योजना स्वीकृत, लागत 10 अर्ब। कफ सिरप प्रकरणमा उत्पादनमा सुधार गर्न औषधि कम्पनीलाई भारत सरकारले बढायो दबाव। पेरुमा जेनजेड कार्यकर्ताहरूको ठूलो विरोध प्रदर्शन, राष्ट्रपति जेरीद्वारा राजीनामा अस्वीकार। युक्रेनी राष्ट्रपतिसँगको भेटअघि ट्रम्पले दिए यस्तो संकेत, हेर्नुहोस् आजको समाचारमा। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी राष्ट्रपति पुटिन बुडापेस्टमा भेट्ने। इयुमा 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने प्रस्ताव। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हेलमेट लगाउँदा कपाल झर्छ, विशेषज्ञहरू यस्तो भन्छन्। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 1 गते शनिबार, इस्वी सम्वत अक्टोबर 18 2025। आज कार्तिक कृष्ण पक्ष द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। जेनजी आन्दोलनका मृतक 76 मध्ये 41 जना कसरी मारिए भन्ने सेनाको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा मारिएका 76 जना मध्ये 41 जनालाई अन्यको सूचीमा राख्दै उनीहरूको मृत्युको कारणमा प्रश्न उठाएको छ। सैनिक जनसम्पर्क निर्देशनालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै भाद्र 23 र 24 गतेको घटनाको विस्तृत शब्दचित्र सार्वजनिक गरेको हो, जसमा 22 जना प्रदर्शनकारी, 3 जना प्रहरी र 10 जना कैदीको ज्यान गएको उल्लेख छ। 41 जनालाई भने अन्यमा भनिएको छ। उनीहरू कोबाट मारिए भन्ने प्रश्न समेत उठेको छ। जेनजी आन्दोलनका क्रममा प्रहरीको गोलीबाट 22 जनाको मृत्यु हुँदा जेलबाट भाग्ने क्रममा 10 जना कैदीबन्दी मारिएको विवरण सेनाले सार्वजनिक गरेको छ। आन्दोलनकारीबाट मारिएका 3 जना प्रहरी बाहेक अन्य 41 जना भने लुटपाट र आगजनी तथा आफैले लगाएको आगो सल्किएर मृत्यु भएको हुन सक्ने आशंका छ। भाटभटेनीमा जल्ने तथा विभिन्न व्यक्तिका घरमा आगजनीका क्रममा जलेकाहरूलाई सेनाले अन्य सूचीमा राखेको छ। सेनाले 978 हतियार लुटिएकोमा 586 बरामद र फिर्ता भएको समेत विवरण सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा युद्ध कार्य विभागका प्रमुख उपरथी अनुपजङ थापाले आन्दोलनको क्रममा 22 प्रदर्शनकारीको ज्यान गएको तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। नेपाली सेनाले आफूहरू राजनीतिक नगर्ने प्रश्न पारेको छ। शुक्रबार जेनजी आन्दोलनपछिको अवस्थाबारे जानकारी दिन नेपाली सेनाले आयोजना गरेको पत्रकार सम्मेलनमा सेनाका उपरथी अनुपजङ थापाले सेनाले राजनीतिक नगर्ने दावी गर्नुभएको हो। यो जेनजीसँगको वार्ताको कुरा गर्दा यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन उहाँले भन्नुभएको छ। उहाँले थप्नुभयो, तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमनचैन काम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहल त लिएको मात्रै हो। उहाँले आन्दोलनपछिको अवस्थालाई सङ्केत गर्दै भन्नुभयो, यसको परिमाणबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। उहाँले भन्नुभयो, एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्कलाई छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। माडागास्करमा भएको जेनजी आन्दोलनपछि सेनाले शक्ति हातमा लिएको संकेत गर्दै उहाँले नेपाली सेनाले भने सबै पक्षसँग छलफल गरेर काम गरेको बताउनु भएको छ। एकछिनलाई सोचौं, भदौ 24 को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो, उहाँले प्रश्न गर्नुभएको छ। सैनिक अधिकारीले यो विषय सबैका लागि विचारयोग्य विषय भएकोमा जोड दिएका छन्। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणका लागि सबै पक्षसँग छलफल गर्न अपरिहार्य सम्झेको हो, उहाँले भन्नुभयो। आन्दोलनमा सबै थरी मानिसहरू संलग्न रहेको निष्कर्ष सेनाको रहेको छ। कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत रही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन, सैन्य अधिकारीले भने। यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको सेनाको निर्कोल रहेको सैनिक जनसम्पर्क कार्यालयले जानकारी दिएको छ। साथै आन्दोलनका क्रममा जलाइएको सिंहदरबारको आगो निभाउन काठमाडौँ महानगरपालिकाको दमकल नपुगेको कुरामा पनि सेनाले स्पष्टीकरण दिएको छ। सहायक रथी मनोज थापाले काठमाडौँ महानगरको दमकल सिंहदरबारको आगो निभाउन जान खोज्दा पनि नसकेको स्पष्टीकरण दिनुभएको छ। थापाले आगजनी भएको सुरुदेखि नै महानगरसँग समन्वय भइरहेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाको दमकल विभिन्न ठाउँमा अवरोध भएको हो। बाहिर विभिन्न किसिमका हल्ला र भ्रामक समाचारहरू आइरहेका छन्, उहाँले भन्नुभयो। म स्पष्टसँग भन्न चाहन्छु, महानगरसँग म सुरुदेखि नै सम्पर्कमा छु। अवरोध हटेपछि महानगरको दमकल 8 बजेतिर आएको उहाँले स्पष्ट पार्नु भएको छ। त्यस्तै दमकलहरू भएको ठाउँ बताएको र सोही दमकल चालक नहुँदा आफैले चालक व्यवस्थापन गरेर दमकल लैजान महानगरले अनुमति दिएको थापाको भनाइ छ। आन्दोलनको व्यवस्था गरेर दमकल लैजानुहोस् भन्दाखेरि आन्दोलनकारीले हामीलाई समयमा दमकल लान नदिएकै हुन्, थापाले भन्नुभयो। तर नियत र अन्य उद्देश्य राखेर सिंहदरबारमा आगो निभाउन नचाहेको कुरा गलत भएको थापाको भनाइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकारको प्रमुख प्राथमिकता तोकिएको समयमा नै निर्वाचन सम्पन्न गराउनु रहेको प्रतिक्रिया दिनुभएको छ। शुक्रबार अपराह्न सिंहदरबारमा नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोग प्रमुखसँग पहिलोपटक सामूहिक भेट गरी उहाँले आफू नेतृत्वको अन्तरिम सरकारको कामको प्राथमिकताबारे ब्रिफिङ गर्नुभएको छ। परराष्ट्र मन्त्रीको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री कार्कीले नेपालको विदेश सम्बन्ध र त्यसका नीतिका बारेमा पनि आफ्नो धारणा राखेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभएको छ। त्यस अवसरमा प्रधानमन्त्री कार्कीले निर्वाचनमा सहयोगको अपेक्षा गरिएको पनि जानकारी दिनुभयो। उहाँले निर्वाचनमा अन्तर्राष्ट्रिय पर्यवेक्षक परिचालन र विदेशमा रहेका सबै नेपालीहरूलाई पनि मतदानमा सहभागी गराउने विषयमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। फागुन 21 गतेको निर्वाचनमा विदेशमा रहेका सबै नेपाली नागरिकलाई मतदानमा भाग लिन पाउने विषयमा पनि आफूले छलफल गरिरहेको कुरा पनि प्रधानमन्त्री कार्कीले राजदूतहरूसँग गरेको परराष्ट्र स्रोतले बताएको छ। प्रधानमन्त्री कार्कीसँगको भेटमा नेपाल स्थित विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी 21 फागुनका लागि तय भएको निर्वाचनमा सहभागी नहुने घोषणा गर्नुभएको छ। केन्द्रीय कमिटी बैठकको समापन समारोहमा सम्बोधन गर्दै ओलीले निर्वाचनमा नजाने घोषणा गर्नुभएको हो। गत बुधबारबाट जारी भएको एमाले कमिटिको बैठक शुक्रबार समापन भएको थियो। सोही क्रममा ओलीले निर्वाचनमा सहभागी नहुने घोषणा गर्नुभयो। तर ओलीको उक्त घोषणामा उपाध्यक्षहरू युवराज गेवाली र अष्टलक्ष्मी शाक्यले प्रतिवाद गरे। उनीहरूले ओलीको घोषणामा फरक मत राखेपछि केही बेर कार्यक्रममा हल्लाखल्ला समेत मचिए। साथै अध्यक्ष ओलीले आफ्नो काँधमा जिम्मेवारी भएको भन्दै त्यो पुरा नगरी राजीनामा नदिने स्पष्ट पार्नु भएको हो। आफ्नो राजीनामाबारे महाधिवेशनमा छलफल गर्ने पनि उहाँले बताउनु भएको छ। केही साथीहरूले मेरो राजीनामा माग्नु भएको छ, मसँग माग्नु भएको होइन, माइकमा सोधेको थिएँ, ओलीले भन्नुभयो। 55 वर्षदेखि एउटा सानो टुक्रो आन्दोलन बोकेर ल्याएको हुँ, मेरो काँधमा जिम्मेवारी छ, त्यो पुरा नगरी छाड्दिन। उहाँले राजीनामाबारे महाधिवेशन प्रतिनिधिले नै फैसला गर्ने पनि बताउनु भएको छ। मेरो राजीनामा महाधिवेशनमा छलफल गरौँला, प्रतिनिधिहरूसँग फैसला गरौँला, पार्टीलाई तिक्तताका साथ अगाडि नबढाउँ, मित्रताका साथ जाउँ, उहाँले भन्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आफूलाई जसरी पनि थुन्ने प्रयासमा रहेको आरोप लगाउनु भएको छ। जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले जेनजीको मागका नाममा सरकारले आफूलाई थुन्ने प्रयास गरिरहेको बताउनुभयो। केपी ओलीलाई कसरी थुन्न सकिन्छ भनेर गृहमन्त्रीले सल्लाह र छलफल गर्नुभयो, कहीँ कतैबाट केही भेटिन। हिजो जेनजीहरूले मान्दै मानेनन्, केपी ओलीलाई त जसरी पनि थुन्नुपर्छ भनेर सरकार निरन्तर प्रयासमा छ। बैठकमा उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले भन्नुभयो, जेनजीले यो माग गरेका छैनन्, तर सरकारमा भएकाहरू जेनजीको माग भनेर दावी गरिरहेका छन्। जेनजीले हामी दलभित्र छैनौं, संविधान विरुद्ध पनि छैनौं भनेका छन्। उहाँले आफूलाई नरम शैलीमा बोल्न आग्रह गरेका नेताहरूप्रति पनि आक्रोश पोख्नुभयो। उहाँले भन्नुभयो, साथीहरूले नरम भाषा बोल्नुहोस् भन्नुभएको छ, यसमा चिनी थपिदिउँ भन्दै उहाँले व्यङ्ग्य समेत गर्नुभएको छ। नेकपा एमाले 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि 29 गतेसम्म गर्ने निर्णय गरेको छ। केन्द्रीय कमिटी बैठकले 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले महाधिवेशनको मितिसहितको राजनैतिक प्रतिवेदन पेश गर्नुभएको थियो। बैठकमा अध्यक्ष ओलीको प्रतिवेदन सर्वसहमतिले सुझावसहित पारित गरेको गौतमले जानकारी दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको माग गर्नेलाई जवाब फर्काउनु भएको छ। उहाँले सदस्यता नवीकरण माग्नेहरूतर्फ इङ्गित गर्दै कोही पनि माइती बनेर आउनु नपर्ने बताउनु भएको छ। कोही यहाँ विद्या भण्डारीको माइती बनेर आउनु पर्दैन, म विद्या भण्डारीलाई राम्रैसँग चिन्दछु, जान्दछु, ओलीले भन्नुभयो। जब उहाँ असजिलो अवस्थामा हुनुहुन्थ्यो मैले सहयोग गरेको हुँ, उहाँको अप्ठ्यारो बेलाको साथी हुँ। साथै उहाँले बरु भण्डारीले आएर सघाउनु पर्ने समेत बताउनु भएको छ। कसैले यहाँ ठुला कुरा नगरौँ, म सजिलो बेलाको होइन असजिलो बेलाको साथी हुँ, बरु उहाँले आएर सघाउनु पर्ने हो, ओलीले हलमा भन्नुभएको छ। जेनजी आन्दोलन भड्काउन मुख्य भूमिका देखिएको भनिएको तिब्बतियन ओरिजिनल ब्लड OTB समूहबारे नेपाली सेनाले पनि अध्ययन गरिरहेको जनाएको छ। सेनाको युद्धकारी विभागका प्रमुख अनुपजङ थापाले शुक्रबार जङ्गी अड्डामा उक्त समूहबारे सञ्चारकर्मीलाई यस्तो जवाफ दिनुभएको हो। यो समूहको बारेमा विभिन्न कुराहरू बाहिर र सञ्चार माध्यममा आएका छन्, हामी पनि अध्ययन गरिरहेका छौँ। यहाँहरूलाई पनि त्यस बेलाको कुनै सूचना छ भने उपलब्ध गराएर सहयोग गरिदिनुहोस्, उपरथी थापाले भन्नुभयो। 23 गतेको आन्दोलनमा मोटरसाइकलमा निस्किएको उक्त समूहले नै शान्तिपूर्ण रूपमा चलिरहेको जेनजी आन्दोलन भड्काएको आरोप लागेको छ। मोटरसाइकल पड्काउँदै भिडलाई उकास्ने र अगाडि बढ्ने उक्त समूहले उक्साएको भिडियोहरू सार्वजनिक भएका छन्। त्यस्तै समूहकै एक सदस्यले हतियार पनि प्रदर्शन गरेको देखिएपछि प्रहरीले एकजनालाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। सेनाले पनि उक्त समूहबारे बुझ्ने काम भइरहेको जानकारी दिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशन कार्यतालिका पेश गर्नुभएको छ। महामन्त्री थापाले केन्द्रीय कार्य सम्पादन समितिमा महाधिवेशन 2082 मङ्सिर 27 देखि 29 गतेसम्म गर्ने प्रस्ताव गर्नुभएको हो। उक्त प्रस्ताव केन्द्रीय कार्य समितिमा पुगेर निर्णय भएर आउन केही दिन लाग्ने देखिन्छ। 28 असोजबाट जारी केन्द्रीय समिति बैठकमा भने महामन्त्री थापाको प्रस्ताव पेश हुन सकेको छैन। संस्थापन पक्षीय नेताहरू मङ्सिरमा महाधिवेशनको पक्षमा नदेखिँदा महामन्त्री थापाको विकल्प सहितको कार्यतालिका केन्द्रीय समितिमा पेश गर्नुभएको हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा कंग्रेस केन्द्रीय कार्य समिति बैठक बसिरहेको छ भने नेताहरूले धारणा राखिरहेका छन्। सम्भवतः केन्द्रीय समिति बैठक छठपछिसम्म बस्नेछ। महामन्त्री थापाले पेश गरेको कार्यतालिकामा क्रियाशील सदस्यता नवीकरण तथा नयाँ वितरणको इन्ट्री कार्तिक 21 गते भित्र सक्ने भनिएको छ भने कार्तिक मसान्तसम्म क्रियाशील र नयाँ सदस्यता टुङ्गो लगाउने उल्लेख छ। मङ्सिर 7 गतेसम्म क्रियाशील सदस्यताको नामावली केन्द्रमा बुझाइसक्नु पर्नेछ। वडा अधिवेशन मङ्सिर 12 र 13 गते सक्नुपर्ने, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन र महाधिवेशन प्रतिनिधि टुङ्गो मङ्सिर 21 गतेभित्र लागिसक्नुपर्ने कार्यतालिकामा प्रस्ताव गरिएको छ। मङ्सिर 27 गतेदेखि 28 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव छ। उहाँले प्रस्ताव 1, 2 र विभिन्न प्रस्ताव भनेर कार्यतालिका प्रस्तावित गर्नुभएको छ र केही परिमार्जन गर्न सकिने भन्नुभएको छ। केही कठिनाई परेका खण्डमा पुसको पहिलो हप्तासम्म नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन सकिनेमा महामन्त्री थापाले प्रस्ताव पेश गर्नुभएको छ। साथै महामन्त्री थापाले मङ्सिरभित्रै नियमित महाधिवेशन नभए विशेष महाधिवेशन हुने पनि बताइरहनु भएको छ।
दुई दिने जेनजी आन्दोलनका क्रममा 688 सरकारी कार्यालयमा क्षति पुगेको छ। सेनाले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी आन्दोलनका क्रममा 688 सरकारी कार्यालयमा क्षति पुगेको जनाएको हो। सेनाका अनुसार 307 प्रहरी कार्यालय पनि आक्रमणको निशानामा परेका छन्। 259 निजी निवास, 128 व्यापारिक प्रतिष्ठान, 198 राजनैतिक दलका पार्टी कार्यालयहरूमा पनि तोडफोड र आगजनी भएको तथ्याङ्क नेपाली सेनाले सार्वजनिक गरेको छ। जेनजी पुस्ताले काठमाडौँको माइती घरमा भदौको 23 गते प्रदर्शन गरेका थिए। प्रदर्शनमा प्रहरीको गोली लागेर 21 जनाको ज्यान गएपछि देशभर आक्रोश बढेको थियो। भोलिपल्टै 24 भदौमा देशभरका सरकारी कार्यालय, निजी निवास, व्यापारिक प्रतिष्ठान, राजनैतिक दलका पार्टी कार्यालय, प्रहरी कार्यालय र सञ्चार गृहहरूमा व्यापक आक्रमण भएको थियो। काठमाडौँमा तिहारमा देउसी भैलोको कार्यक्रम बेलुका 9 बजेसम्म मात्र गर्न पाइने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एक विज्ञप्ति जारी गर्दै 9 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको हो। प्रशासनले देउसी भैलो लगायतका कार्यक्रमहरू मर्यादित रूपमा खेल्न पनि आग्रह गरेको छ। साथै देउसी भैलो खेल्दा पनि कहीँ कतैबाट गुनासो नआउने गरी मात्र खेल्न आग्रह गरेको छ। सार्वजनिक आवागमन हुने सडक मार्ग अवरोध हुने गरी खेल्न नपाइने सहायक जिल्ला अधिकारी मुक्ति रिजालले जानकारी दिनुभएको छ। प्रशासनले तिहारमा पटाका लगायतका विस्फोटक पदार्थ बिक्री वितरण प्रयोग गर्न पनि रोक लगाएको छ। काठमाडौँको कलङ्कीमा नेपालकै पहिलोपटक सुविधा सम्पन्न प्रतीक्षालय सञ्चालनमा आएको छ। देशको जुनसुकै ठाउँका लागि पनि टिकट काट्न सक्ने अनलाइन प्लेटफर्म बससेवा.कमले यात्रुका लागि सुविधा सम्पन्न प्रतीक्षालय सञ्चालनमा ल्याएसँगै यात्रुलाई गाडी कुरेर बाटोमा बस्नुपर्ने बाध्यता कम भएको छ। प्रतीक्षालयमा 70 देखि 100 जनासम्म यात्रुहरू विश्राम गर्न कुर्सीहरू राखिएको छ। यात्रुहरूका लागि फ्री वाइफाईको व्यवस्था गरिएको छ भने चिसो तातो पानीको समेत व्यवस्था गरिएको छ। बससेवा.कमका बिजनेस हेड डेनिसजङ थापाले बसको टिकट काट्ने यात्रुलाई फोकस गरेर नेपालमा पहिलो पटक सुविधा सम्पन्न यात्रु प्रतीक्षालय खोलिएको बताउनु भएको छ। उहाँका अनुसार बससेवा.कमले सोही प्रतीक्षालयबाट पनि अनलाइन टिकटको व्यवस्था गरेर यात्रुलाई गन्तव्यसम्म पुर्याउने व्यवस्था गरेको छ। कलङ्कीको सुविधा सम्पन्न प्रतीक्षालयमा बसको यात्रु बालकृष्ण पाण्डेले यात्रु प्रतीक्षालयले धेरै सहज भएको बताएका छन्। उनका अनुसार पहिला काठमाडौँ आउँदा कलङ्कीमा धेरै दुःख पाइने समस्या रहेकोमा अहिले अन्जान ठाउँमा आउँदा पनि यात्रु प्रतीक्षालयकै कारण केही सहज महसुस भएको बताउँछन्। बससेवा.कमका अनुसार दैनिक सयौंले यो प्लेटफर्म मार्फत टिकट काटेर यात्रा गरिरहेका छन्, जसका कारण यात्रु ठगिने समस्या हटेको छ भने लामो लाइनमा बस्नुपर्ने झन्झट पनि कम भएको बताइएको छ। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल दक्षिण कोरियाको भ्रमणमा जानुहुने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले खरेललाई दक्षिण कोरिया भ्रमण गर्न अनुमति दिएको हो। मन्त्री खरेल 2082 कार्तिक 26मा गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने 11औं ग्लोबल ICT leadership फोरममा सहभागी हुने कार्यक्रम रहेको छ। त्यस्तै सरकारले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व बैंकको व्यवस्थापनमा मल्टिडोनर राष्ट्र फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता खरेलले जानकारी दिनुभएको छ। त्यस्तै सरकारले विद्युत उत्पादन, प्रसारण र वितरण लगायतका विभिन्न आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने कार्य प्रभावित हुनेमा सरकार सतर्क रहेको बताउनु भएको छ। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गरिरहेको पनि बताउनु भएको छ। उहाँले सरकारले प्रहरीलाई स्रोत साधन उपलब्ध गराउन तत्काल आवश्यक कदम अगाडि बढाउने पनि बताउनुभयो। नेपाल प्रहरी कानुन कार्यान्वयनमा अग्रपंक्तिमा रहने र सरकारप्रतिको धारणा र प्रक्रियामा समेत निशानामा पर्ने संगठन रहेको बताउनु भएको छ। गत भदौ 23 र 24 गतेको विरोध प्रदर्शन र आन्दोलन यसैको प्रतिबिम्ब भएको पनि उहाँले जिकिर गर्नुभयो। जेनजी आन्दोलनका क्रममा प्रहरीका सांगठनिकदेखि व्यक्तिगत सामानहरू पनि लुटपाट र आगजनी भएको र स्रोत साधनको अभाव रहेको प्रहरी संगठनका साथै आम नागरिकमा समेत यसको प्रत्यक्ष प्रभाव परेको उहाँले बताउनु भएको छ। गृहमन्त्री अर्यालले बढ्दो प्रविधिसँगै नयाँ प्रकृतिका अपराधका गतिविधिहरू मौलाएको बताउँदै यसले अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण बन्दै गएको स्पष्ट पार्नु भएको छ। नेपाल प्रहरीलाई साधन स्रोतले सुसज्जित बनाई देश र नागरिक सुरक्षा सुदृढ बनाउनका लागि गृह मन्त्रालयको प्रमुख प्राथमिकता रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शन र त्यसपछिका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको स्पष्ट पार्नु भएको छ। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्यको सबैभन्दा अग्रपंक्तिमा सेवारत विशाल संयन्त्रयुक्त संगठनको रूपमा विकसित भएको नेपाल प्रहरी आजका दिनसम्म नागरिकको स्नेह, आक्रोश समानान्तर रूपमा प्राप्त र सामना गर्ने राज्यको सशक्त प्रतिनिधिको रूपमा स्थापित हुन सफल सफल भएको बताउनु भएको छ। उहाँले राजनैतिक परिवर्तनको हालको परिस्थितिमा र आगामी दिनहरूमा समेत उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र असहज परिस्थितिको सामना गर्दै आम नागरिकलाई शान्ति, सुरक्षा र अमन चयनको प्रत्याभूति दिलाई नागरिक भरोसाको केन्द्रको रूपमा रहेको नेपाल प्रहरी व्यावसायिक रूपमा सक्षम तथा प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल प्रहरी बिनाको समाज परिकल्पना गर्न नसकिने पनि उहाँले स्पष्ट पार्नु भएको छ। विभिन्न 939 स्थानमा नयाँ प्रहरी इकाइको माग र 400 भन्दा बढी इकाइमा प्रहरी कार्यालयको स्तर उन्नतिको माग रहेको पनि उहाँले बताउनुभयो। यसको परिपूर्तिका लागि 25,000 भन्दा बढी प्रहरी जनशक्ति आवश्यक रहेको पनि उहाँले औल्याउनु भएको छ। गत महिना जेनजी आन्दोलनका क्रममा भएको लुटपाट र आगजनीका क्रममा हराएका मध्ये करिब 400 हतियार मात्रै भेटिन बाँकी रहेका छन्। नेपाली सेनाले सार्वजनिक गरेको विवरण अनुसार हराएका मध्ये करिब 978वटा हतियार मध्ये 586वटा हतियारहरू भेटिएका छन्। गृह मन्त्रालय सम्बन्ध स्रोतका अनुसार हराएका मध्ये करिब आधा जसो हतियारमा गोली मिल्ने खालका छैनन्, अर्थात् आधा जसो हतियारका गोली सुरक्षित रहेको, लुटिएका करिब 200 भन्दा बढी हतियार मात्रै चुनौतीयुक्त रहेका छन्। तीमध्ये कतिपय हतियार लुकाएको ठाउँबारे सूचना सङ्कलन गर्ने प्रयास भइरहेको भन्दै गृह प्रशासनले विशेष अपरेसन चलाएर भए पनि तिनलाई फिर्ता ल्याउने प्रयास गर्ने बारे गृह कार्य गरिरहेको बताइएको छ। कैलालीमा मृत्यु भइसकेका व्यक्तिको नाममा पनि सामाजिक सुरक्षा भत्ता निकासा गरेर 73 लाख रुपियाँ अनियमितता गरेको अभियोगमा वडा अध्यक्ष सहितका 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जानकी गाउँपालिका वडा नम्बर 9 को वडा कार्यालयले 683 जना लाभग्राहीको आफैले औँठा छाप लगाएर सामाजिक सुरक्षा भत्ता निकासा गरेर अनियमितता गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको जनाएको छ। जानकी गाउँपालिका 9 का वडा अध्यक्ष खगेन्द्र भण्डारी समेतका 8 जनालाई प्रतिवादी बनाइएको भ्रष्टाचार मुद्दामा अख्तियारले 73,37,627 रुपियाँ बिगो माग दावी गरेको छ। अख्तियारले जारी गरेको प्रेस विज्ञप्तिमा वडा अध्यक्ष भण्डारी, वडा सचिव प्रेमबहादुर बुढा र कार्यालय सहयोगी सोनम कठरिया समेतको योजनामा मृत्यु समेत भइसकेका लाभग्राहीको प्रत्येक वर्ष नवीकरण गराएर नवीकरण नभएकाहरूको हकमा समेत आफै औँठा छाप लगाएर सामाजिक सुरक्षा भत्ता वितरण गरेर अनियमितता गरेको उल्लेख गरिएको छ। वडा सचिवले दाहिने हातको बुढी औँलाको औँठा छाप 280 र माझी औँलाका औँठा छाप 179 गरेर 479 थान औँठा छाप लगाएको, कार्यालय सहयोगी कठरियाले दायाँ औँलाको औँठा छाप 204 थानमा लगाएको राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको परीक्षणबाट पुष्टि भएको उल्लेख छ। नवीकरण गर्न नआएकाको व्यक्तिको हकमा झुट्टा विवरण बनाएर बजेट निकासा गरिएको दावी छ। मृत्यु दर्ता भइसकेका व्यक्तिको नाममा मात्र सामाजिक सुरक्षा भत्ता बापत 15,50,000 रुपियाँ बुझेको उल्लेख छ। उक्त प्रकरणमा वडा सदस्यहरू कल्पना खड्का, सुनकोसा सार्की, विजयबहादुर राउल, शेरबहादुर विश्वकर्मा, खरिदार पूर्णबहादुर विष्ट समेतलाई प्रतिवादी बनाइएको छ। उनीहरूमध्ये वडा अध्यक्ष, वडा सचिव र तत्कालीन खरिदार र कार्यालय सहयोगीसँग बिगो माग दावी गरिएको छ। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तिहार र छठ पर्व लक्षित गर्दै स्थानीय उत्पादन र स्वदेशी वस्तु प्रयोगलाई उच्च प्राथमिकता दिन आग्रह गरेको छ। बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले विज्ञप्ति जारी गर्दै विशेष गरी तिहारमा प्रयोग हुने गोदावरी, सयपत्री र मखमली लगायत प्राकृतिक फूल प्रयोग गर्न आग्रह गरेको हो। यसलाई नेपाली सांस्कृतिक वातावरण र ग्रामीण अर्थतन्त्रसँग जोडिएको छ। पछिल्लो समय कृत्रिम प्लास्टिकका फूलहरूको प्रयोग अत्याधिक बढ्दा स्थानीय किसानहरूको आम्दानीमा कमी आएको, वातावरणमा गम्भीर नकारात्मक असर परेको र स्वदेशी मुद्रा बाहिरिएको तथ्य औँल्याएको छ। तिहारमा स्वदेशमै उत्पादन भएका ताजा प्रकृतिका फूल प्रयोग गरी स्थानीय किसानलाई सहयोग गर्न र वातावरणमा नकारात्मक असर पार्ने कृत्रिम फूल प्रयोग नगर्न नगराउन सम्पूर्णमा अनुरोध गरिएको छ। त्यस्तै स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न स्वदेशमै उत्पादित घिउ, पनिर, दही, खुवा, मिष्टान्न लगायत दुग्धजन्य वस्तुहरू प्रयोग गर्न समेत अपिल गरिएको छ, जसले गर्दा किसान तथा दुग्ध उत्पादनहरूको आय आर्जनमा टेवा पुर्याउने विश्वास पनि मन्त्रालयले लिएको छ। मन्त्रालयले स्वदेशी उत्पादन प्रयोग, वातावरण मैत्री व्यवहार र संस्कृतिप्रतिको सम्मान मार्फत सबै एकजुट भई समृद्ध र आत्मनिर्भर बागमती प्रदेश निर्माणको दिशामा अगाडि बढ्न पनि सहयोग गर्न आग्रह गरेको छ। 14 विभागीय र 15वटा प्रस्ताव पारित गर्दै काठमाडौँ महानगरपालिकाको 43औं कार्यपालिका बैठक सम्पन्न भएको छ। वातावरण व्यवस्थापन विभागले प्रस्तुत गरेका 3वटा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन कार्यपालिका बैठकले स्वीकृत गरेको छ। काठमाडौँ 5 टंगाल स्थित व्यावसायिक भवन निर्माण तथा सञ्चालन, काठमाडौँ 1 दरबार मार्ग स्थित शेर्पा मल भवन निर्माण तथा सञ्चालन, काठमाडौँ 1 नक्साल स्थित कुमारी बैंकको संस्थागत भवन निर्माण तथा सञ्चालनका प्रस्तावहरू स्वीकृत भएका हुन्। कलङ्की मालपोत कार्यालयलाई 10 लाख रुपियाँ र डेली बजार मालपोत कार्यालयलाई 15 लाख रुपियाँ अनुदान सहयोग उपलब्ध गराउने प्रशासन विभागको प्रस्ताव बैठकले स्वीकृत गरेको छ। महानगर अस्पतालका लागि जग्गा भाडामा लिने सम्बन्धी जानकारी समेत बैठकमा प्रस्तुत गरिएको थियो। सामाजिक विकास विभागको प्रस्ताव अन्तर्गत बाल कल्याण अधिकारी तोक्ने र काठमाडौँ महानगरपालिका सिप तथा तालिम परिषद स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि ऐन तर्जुमाका लागि सैद्धान्तिक सहमति दिने दुई प्रस्ताव पनि पारित भएका छन्। स्वास्थ्य विभाग मार्फत काठमाडौँ महानगरपालिका र नेपाल एम्बुलेन्स सेवा बीचको सम्झौता नवीकरण गर्ने र स्वास्थ्य बीमा लागू भएका 10वटा स्वास्थ्य प्रवर्धन केन्द्रहरूमा थप जनशक्ति व्यवस्थापन गर्ने प्रस्ताव स्वीकृत भएको छ। ती केन्द्रहरूमा एकजना मेडिकल अधिकृत, एकजना ल्याब टेक्निसियन र एकजना कार्यालय सहयोगीको व्यवस्था गर्ने बैठकले निर्णय गरेको छ। सरकारले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीलाई उपत्यका छाड्न नपाउने भन्दै लगाएको बन्देज फुकुवा गरिदिएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका घटनाको जाँचबुझ आयोगले दुवाडीलाई उपत्यका छाड्न नपाउने, विदेश भ्रमणमा निस्कन नपाउने गरी बन्देज लगाएको थियो। उपत्यका छाड्न गरिएको बन्देज सशर्त फुकुवा गरे पनि विदेश भ्रमणमा लगाएको बन्देज भने कायमै रहेको जनाएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा जिल्ला अदालत दाङमा सम्भावित आगजनी र तोडफोड हुनबाट जोगाएकी प्रहरी हवलदार सङ्गीता अधिकारीलाई एक तह बढुवा गरिएको छ। 70औं प्रहरी दिवसको अवसर पारी प्रहरी प्रधान कार्यालयले सङ्गीता अधिकारीको विशेष योगदानको कदर गर्दै सम्मानस्वरूप विशेष बढुवा गरेको हो। उहाँलाई प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। त्यस्तै आन्दोलनका क्रममा घाइते प्रहरी तथा सर्वसाधारणको उद्धारमा सक्रिय भूमिका निर्वाह गरेका काठमाडौँ महाराजगञ्ज प्रहरी वृत्तका असै हेमबहादुर विकलाई पनि एक तह बढुवा गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। सर्वोच्च अदालतले निर्वाचन आयोगले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी फुटाएर जनस्वराज पार्टी जसपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। जनमतका अध्यक्ष राउतको निवेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले शुक्रबार अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। निर्वाचन आयोगले यही असोज 28 गते जनमत पार्टी फुटाएर जनस्वराज पार्टी दर्ता गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध डाक्टर राउतले सर्वोच्च अदालतमा उत्प्रेषण समेतको रिट दायर गर्नुभएको थियो। न्यायाधीश श्रेष्ठले विपक्षीका नाममा लिखित जवाफ माग्दै आगामी कार्तिक 17 गते छलफल हुने गरी मिति तोक्नु भएको छ। त्यस छलफल सम्पन्न नभएसम्म आयोगको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। अदालतले आयोगसहित विपक्षीलाई सूचना म्याद दिँदै 15 दिनभित्र लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ। यस प्रकरणमा निवेदनको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर मुक्ति नारायण प्रधान, डाक्टर चन्द्रकान्त ज्ञवाली लगायतका अधिवक्ताहरूले बहस गरेका थिए। 2069 वैशाख 25 गते साँझ भरतपुर स्थित कृष्णपुर खेलकुद मैदान नजिक कान भनेर चिनिने अनिल परियारको हत्या भयो। गत जेठमा यो मुद्दामा चितवन जिल्ला अदालतले 4 जनालाई जन्मकैदको सजाय पनि सुनायो। हत्यामा संलग्न व्यक्तिहरूलाई खोज्न प्रहरीलाई वर्षभरि लागेको थियो। अभियुक्तलाई समात्न घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू भारतसम्म पुग्नु परेको थियो। गत भदौ 24 गते बिहान भरतपुर कारागारबाट 739 कैदी बन्दीहरू बाहिर निस्के। उनीहरूकै भिडमा थिए कानको हत्यामा जन्मकैदको सजाय भोगिरहेका अजय भनिने अशोक भण्डारी, राहुल भनिने सुनिल राउत र तिलक गैरे पनि। प्रहरीले उनीहरूलाई खोजी गरिरहेको छ। उनीहरू फेरि भारततिरै भागेको आशंका छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी रविन्द्र खनालले धेरै कैदीहरू भागेर भारत प्रवेश गरिसकेको सूचना पाएको बताउनुहुन्छ। खनालका अनुसार प्रहरीले फरार रहेका कैदीहरूको खोजीलाई तीव्र बनाइरहेको छ। भरतपुर कारागारमा रहेका 739 मध्ये 143 जना कैदी अझै फरार छन्। कैद सकिने बेला भएका, जाने ठाउँ नपाएका केही इमान्दारहरू आफै फर्किएर आए। लुकेकालाई हामीले हरेक दिन जसो समातेर कारागार बुझाइसकेका छौँ, खनालले भन्नुभयो। बाँकीको पनि खोजी भइरहेको छ, तर भारततिर छिरिसकेको आशंका छ। डीएसपी खनालले धेरै दुःख गरेर नियन्त्रणमा लिएका कैदीहरू पनि फरार रहेको बताउनुहुन्छ। एकसिंगे गैँडाको कुख्यात शिकारी मानिएका सागर पर्जा भनेर चिनिने बिन्दर सिंह पर्जालाई नियन्त्रणमा लिन 11 वर्ष लागेको थियो। चितवन राष्ट्रिय निकुञ्जले 15 वर्ष कैद र 10 लाख रुपियाँ जरिमाना तोकेका उनी पक्राउ परेको करिब 4 वर्षमै कारागारबाट भाग्न सफल भए। भरतपुर कारागारमा रहेका उनी सहितका 12 जना गैँडाका शिकारीहरू भागेका छन्। यसले वन्यजन्तुको संरक्षणमा समेत थप चुनौती थपिएको छ। अपराधीहरू बाहिर हुँदा सुरक्षा चुनौतीहरू थपिएको छ। उनीहरू फेरि अपराधमा संलग्न होलान् भन्ने भय समाजमा व्याप्त छ। त्यही अनुसार हामीले सुरक्षा सतर्कता अपनाएका छौँ, खोजी कार्यालय अगाडि बढाइरहेका छौँ, उहाँले भन्नुभयो। फरार रहेका सबैको घरमा जानकारी गराइएको छ, त्यस वरपर निगरानी बढाइएको छ। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेले फरार कैदी बन्दीलाई नियन्त्रणमा लिन प्रयास भइरहेको बताउनुहुन्छ। उहाँले भागेका कैदीलाई नियन्त्रणमा लिन प्रहरी र अध्यागमन विभागको सहयोग लिएको पनि जानकारी दिनुभएको छ। हामीले भागेकाहरूलाई फर्कनका लागि समय दिएका थियौँ, त्यो अवधिमा धेरै फर्की पनि सकेका छन्। नफर्किएकाहरूलाई प्रहरीले खोजिरहेको छ। नेपाल बाहिर गएको आशंकामा हामीले अध्यागमनको पनि सहयोग मागेका छौँ, निर्देशक नेउपानेले सेतो पार्टीसँग भन्नुभयो। कारागारहरूले आफ्नै तरिकाले पनि कैदीबन्दी फर्काउने प्रयास गरिरहेको उहाँले जानकारी दिनुभएको छ। सरकारले विदेश भ्रमणको टोली संख्या 3 जनामा सीमित गरेपछि दुई टोली बनाएर एकैचोटि संसदका 6 जना अधिकारी जेनेवा प्रस्थान गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल विश्वभरका सांसदहरूको महासभामा अन्तर्व्यवस्थापिका संघ आइपिओको 151औं सम्मेलनमा नेपालको तर्फबाट सहभागी हुँदै हुनुहुन्छ। यसका लागि उहाँ शुक्रबार जेनेवा प्रस्थान गर्नुभएको छ। उहाँको भ्रमण टोलीमा राष्ट्रिय सभाका सदस्यद्वय गोपीबहादुर सार्की अछामी र मदन कुमारी शाह गरिमा सहभागी रहेको संसद सचिवालयले जानकारी दिएको छ। यही कार्तिक 2 गतेदेखि 6 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने महासभामा अध्यक्ष दाहालले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम रहेको छ भने विभिन्न देशका सांसदका प्रमुखहरूसँग द्विपक्षीय भेटघाट गर्ने कार्यक्रम समेत रहेको संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले निकालेको विज्ञप्तिमा जनाइएको छ। प्रवक्ता गिरीले निकालेको विज्ञप्तिमा एएसजीपीको बैठकमा संघीय संसदका महासचिव सहभागी हुने कार्यक्रम रहेको उल्लेख छ। विज्ञप्तिमा भ्रमण टोलीमा संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेको नाम छैन, तर सहभागी हुने कार्यक्रम भने उल्लेख छ। अर्थात् आईपीयू अन्तर्गतकै कार्यक्रममा सहभागी हुन जेनेवा प्रस्थान गरेका कर्मचारीहरूको टोलीबारे संसद सचिवालयले केही भनेको छैन। सचिवालय स्रोतका अनुसार सरकारले विदेश भ्रमणको टोली संख्या 3 जनामा सीमित गरिदिएपछि समस्या उत्पन्न भएको हो। सरकारको निर्णय मानेको मिलाउने गरी राष्ट्रिय सभा अध्यक्ष दाहाल र संसदको एउटा टोली बनाइएको हो। अर्को टोलीमा संघीय संसदका महासचिव पाण्डे, संघीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डे र सहसचिव बबिता मिश्र रहेका छन्। प्रवक्ता गिरीले निकालेको सूचनामा भने दुईवटा टोली भनिएको छैन। महासचिव सहभागी हुने कार्यक्रम मात्रै समावेश गरिएको छ। सामान्यतया सांसदहरू, कर्मचारीहरू विदेश भ्रमणमा जाने टोलीहरूको सामूहिक तस्बिर लिएर सार्वजनिक गर्ने गर्छन्। यसपटक दुईवटा टोली बनाएर गएकाले सामूहिक तस्बिर समेत सार्वजनिक गरिएको छैन। 5 असोजमा बसेको मन्त्री परिषद बैठकले अनावश्यक विदेश भ्रमण रोक्ने र भ्रमण टोलीको अत्याधिक संख्या सीमा पनि तोक्ने निर्णय गरेको थियो, जस अन्तर्गत अर्थ मन्त्रालयले चालु खर्च घटाउन अनावश्यक भ्रमणमा रोक लगाउने गरी परिपत्र नै गरेको छ। अर्थ मन्त्रालयले गत असोज 8 गते विज्ञप्ति निकालेर विदेश भ्रमणको टोली संख्या तोकिएको जानकारी दिएको थियो। जेनजी युवा मिराज ढुङ्गानाले नयाँ दल घोषणा गर्ने भएका छन्। ढुङ्गानाले आज दिउँसो 1 बजे काठमाडौँको एभरेस्ट होटलमा पत्रकार सम्मेलनको आयोजना गरिएको पनि जानकारी गराएका छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले मत हाल्न पाउनुपर्ने अधिकार सुनिश्चित हुनुपर्ने लगायतका एजेन्डामा रहेर दल दर्ता गर्न लागेको उनले बताएका हुन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै उनले पार्टी गठन, वार्ता समिति गठन भएको जानकारी गराएका छन्। सन् 2025 को शरद ऋतुमा हिमाल आरोहणमा आउने पर्यटकहरूको संख्यामा जेनजी आन्दोलनको असर देखिएन। पर्यटन विभागका अनुसार सन् 2023 र 24 कै हाराहारीमा यस वर्ष पनि आरोहीहरूले हिमाल आरोहणको अनुमति लिएको देखिएको छ। विभागको तथ्याङ्क अनुसार शुक्रबारसम्म 157 समूहमा 1323 आरोही टोलीले यस ऋतुमा हिमाल चढ्न अनुमति लिएका छन्। यसमा 308 जना महिला छन्। यो अघिल्ला 2 वर्षमा आएको आरोहीको संख्या बराबर हो। विभागका निर्देशक हिमाल गौतमका अनुसार सन् 2023मा 1326 आरोहीले हिमाल चढ्ने अनुमति लिएका थिए। यो वर्ष 170 समूहमा आरोहीले अनुमति लिएका हुन्। सन् 2024 को शरद ऋतुमा 1280 आरोहीले अनुमति लिएका थिए। जेनजी आन्दोलनका कारण पर्यटन बजारमा नकारात्मक सन्देश प्रवाह भए पनि त्यसका बावजुद आरोहीहरूको आगमन भने उत्साहजनक नै देखिएको छ। पर्यटन विभागका अनुसार यस वर्ष कुल 54 हिमाल आरोहण गर्न अनुमति जारी छ, जसमध्ये सबैभन्दा धेरै मनास्लो हिमालमा 374 जनाले अनुमति लिएका छन्। यस हिमालका लागि 31 समूहका आरोहीहरूले अनुमति लिएको तथ्याङ्क छ। दोस्रो स्थानमा अमादबदम हिमाल छ। यस हिमालमा 26 समूहका 340 आरोहीले अनुमति लिएका छन्। हिमलुङ हिमालमा 186 आरोहीले अनुमति लिएको विभागको तथ्याङ्क छ। यो सिजनमा सगरमाथा आरोहणमा जाने आरोहीले जोखिम देखेको पाइन्छ। यस सिजनमा दुई समूहमा 4 जना आरोहीले मात्र सगरमाथा आरोहणको अनुमति लिएको विभागले जनाएको छ। मुलुक अनुसार हेर्दा यस वर्ष हिमाल आरोहणमा चीन, युरोप र अमेरिकी आरोहीहरू धेरै आएका छन्। चीनबाट 107, जर्मनीबाट 104 र फ्रान्सबाट 101 आरोही आएको तथ्याङ्कमा छ। बेलायतबाट 99, अमेरिकाबाट 96, रुसबाट 87, नेपालबाट 83 आरोहीले अनुमति लिएको तथ्याङ्क छ। पोल्यान्डबाट 68, क्यानाडा र अस्ट्रेलियाबाट 35-35 आरोही आएका छन् भने स्विजरल्यान्डबाट 34 टोलीले अनुमति लिएका छन्। नेपाल प्रहरीका डीएसपी प्रहरी नायब उपरीक्षक भोलाकुमार भट्टले पूर्ण शान्ति पुरस्कार प्राप्त गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापमा कार्यरत रहेका भट्टले यस वर्षको पूर्ण शान्ति पुरस्कार प्राप्त गर्नुभएको हो। 70औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा शुक्रबार भएको एक कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले भट्टलाई पूर्ण शान्ति पुरस्कार प्रदान गर्नुभएको छ। भट्ट रामेछाप जानुअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा हुनुहुन्थ्यो। त्यहाँ उहाँ फरार अभियुक्त पक्राउमा खटिनु भएको थियो। त्यसैगरी यो वर्षको योगेन्द्र साहसिक पुरस्कार इन्सपेक्टर दुर्गा राईले प्राप्त गर्नुभएको छ। राई नेपाल प्रहरीको अनाश्रित गुल्म दिल्ली बजारमा कार्यरत रहनु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायब उपरीक्षक डीएसपी धर्मराज भण्डारी सर्वोत्कृष्ट अनुसन्धानकर्ता घोषित हुनुभएको छ। 70औं प्रहरी दिवसको अवसरमा यो वर्षको सर्वोत्कृष्ट अनुसन्धानकर्ता भण्डारी घोषित हुनुभएको हो। प्रहरी प्रधान कार्यालय नक्सालमा शुक्रबार भएको एक कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले भण्डारीलाई सर्वोत्कृष्ट अनुसन्धानकर्ताको अवार्ड प्रदान गर्नुभएको थियो। भण्डारी कोभर्ट अपरेसन तथा अनुसन्धानमा अब्बल मानिनुहुन्छ।
मध्य प्रदेशका उपभोक्ता समिति मार्फत हुने विकास निर्माणको काममा एक तिहाईसम्म घुस लेनदेन हुने गरेको भेटिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 8वटा उपभोक्ता समितिको हिसाब किताब र कारोबारको परीक्षण गर्दा विकास बजेटको एक तिहाई हिस्सा सोझै घुसको रूपमा प्रवाह हुने गरेको भेटिएको हो। उपभोक्ता समितिहरूसँग खुलमखुला घुस लिने मधेसको प्रदेशसभाका सांसद सरोज कुमार सिंह विरुद्ध 38 लाख रुपियाँ घुस लिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सिंहको सहजीकरणमा गठन भएको र उनले नै बजेट मिलाइदिएको 8वटा उपभोक्ता समितिबाट मात्रै त्यति घुस सङ्कलन भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अरू 71वटा उपभोक्ता समितिका काम कारबाहीहरूमाथि पनि अनुसन्धान गरेको छ। अख्तियारले आरोपपत्रमा भनेको छ, प्रतिवादीको बैंक खातामा उजुरी उल्लेख भएका बाहेक अन्य उपभोक्ता समितिहरूको खाताबाट समेत रकम जम्मा भएको देखिएको छ। त्यसतर्फ अनुसन्धान सुरु भएको छ। चीनको बेजिङ स्थित नेपाली दूतावासले पूर्वाधार पुनर्निर्माणको राष्ट्रिय अभियानमा सघाउन अपिल गरेको छ। दूतावासले एक विज्ञप्ति जारी गर्दै 23 र 24 भदौमा चलेको जेनजी आन्दोलनको क्रममा देशमा महत्त्वपूर्ण भौतिक पूर्वाधारमा भयानक क्षति भएको भन्दै पुनर्निर्माणमा सघाउन अपिल गरेको हो। 8 र 9 सेप्टेम्बर 2025, 23 र 24 भदौ 2082मा जेनजी आन्दोलनका क्रममा देशभरमा भौतिक पूर्वाधारमा असाधारण क्षति पुगेको छ। नेपाल सरकारले उद्धार, ध्वस्त भौतिक संरचनाको पुनर्निर्माण, तहसनहस भएको आर्थिक क्षेत्रको पुनर्स्थापना लगायतका सहायताका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेको छ। दूतावासले भनेको छ, बेजिङ स्थित नेपाली दूतावास आफ्ना नागरिकहरू, गैर आवासीय नेपाली समुदाय र चिनिया समुदाय, अन्तर्राष्ट्रिय समुदायलाई नेपालको पुनर्निर्माणमा सघाउन हार्दिक अपिल गर्दछ। दूतावासले देश पुनर्निर्माणको राष्ट्रिय महाअभियानमा जोडिन चाहने नेपाली नागरिकहरूले आर्थिक सहायताको योगदान गरेमा वर्तमान आर्थिक वर्षको कर योग्य आम्दानीबाट त्यसलाई घटाइने जानकारी दिएको छ। दूतावासले भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा आर्थिक सहायताका लागि सिंहदरबार काठमाडौँ स्थित राष्ट्रिय वाणिज्य बैंकको खाता नम्बरमा समेत रकम जम्मा गर्न सकिने जनाएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनपछि बैंकहरूको कर्जा लगानी ऋणात्मक भएको छ। आन्दोलनका कारण त्रसित उद्योग व्यवसायीले लगानी थप गर्ने भन्दा पनि घटाउन थाल्दा बैंकहरूको कर्जा घटेको हो। कोरोना महामारीपछि अर्थतन्त्रमा आएको मन्दीका कारण आर्थिक गतिविधिमा सुधार आउन सकिरहेको छैन। नेपाल राष्ट्र बैंकको मासिक तथ्याङ्क हेर्दा अर्थतन्त्रमा आन्तरिक तथा बाह्य सूचक सबल भएको देखिए पनि आर्थिक गतिविधिमा भने सुधार आउन सकिरहेको छैन। अर्थतन्त्र नै समस्यामा रहेको अवस्थामा जेनजी आन्दोलनले पनि थप असर गरिरहेको छ। जेनजी आन्दोलनमा उद्योग व्यवसायमा भएको तोडफोड र आगजनीले उद्योग व्यवसायहरू त्रसित छन्। आन्दोलनमा उद्योगी व्यवसाय पनि निशानामा परेपछि लगानी बढाउने र अर्थतन्त्र चलायमान बनाउने पक्षमा उनीहरू देखिँदैनन्। व्यवसायहरू नै लगानी बढाउन नचाहेपछि बैंक तथा वित्तीय संस्थामा कर्जाको माग पनि ठप्प जस्तै रहेको बैंकहरूले बताएका छन्। अर्थतन्त्रले आफ्नो ट्र्याक लिन सकेको थिएन, एक बैंकरले भने। जेनजी आन्दोलनले अर्थतन्त्र थप क्षति गरेको छ। अर्थतन्त्रमा लगानी थपी आर्थिक घाटा बढाउन उद्योग व्यवसायको मनोबल उकास्न जरुरी छ। जेनजी आन्दोलनले अर्थतन्त्रमा थप लगानी निरुत्साहित गरेको ती बैंकहरूको भनाइरहेको छ। नेपाल बैंकर संघका अनुसार जेनजी आन्दोलनपछि 24 असोजसम्म बैंकहरूको कर्जा 4 अर्ब नकारात्मक छ। गत आर्थिक वर्ष बैंक तथा वित्तीय संस्थाको कुल कर्जा लगानी 4 खर्ब 23 अर्ब 73 करोड अर्थात् 8.4% बढेको थियो। यो कर्जा लगानी पनि लक्ष्यको करिब आधा मात्रै हो। गत आर्थिक वर्षको मौद्रिक नीतिले 12.5%ले कर्जा वृद्धि हुने लक्ष्य राखेको थियो। चालु आर्थिक वर्षको मौद्रिक नीतिले 12%को लक्ष्य राखेको छ, तर चालु आर्थिक वर्षको पहिलो त्रैमास अर्थात् 24 असोजसम्म बैंकहरूको कर्जा वृद्धि दर 0.5% मात्रै छ। जेनजी आन्दोलनले आर्थिक वृद्धि समेत प्रभावित हुने भन्दै अन्तर्राष्ट्रिय मुद्रा कोष तथा विश्व बैंकले आर्थिक वृद्धिको प्रक्षेपण समेत घटाएका छन्। चालु आर्थिक वर्ष 24 असोजसम्म बैंकहरूको कर्जा वृद्धि 28 अर्बले मात्र बढेको छ। उक्त अवधिमा करिब 1 खर्ब 58 अर्ब निक्षेप थप भएको बैंकर संघले जनाएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको 12 सिमराको अशोक स्टिलले बक्यौता रकमको पहिलो किस्ता तिरेको छ। अशोक स्टिलको यस्तो बक्यौता महसुल 17 करोड 58 लाख रुपियाँ बराबर छ। उद्योगले 28 किस्ताको सुविधा लिई 63 लाख बुझाएको हो। त्यसैगरी सिमरामा सञ्चालित हुलास स्टिल इन्डस्ट्रिजले प्रिमियम महसुल बक्यौता रकम नेपाल विद्युत प्राधिकरणलाई तिर्न सुरु गरेको छ। उद्योगले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापत प्रिमियम महसुलको कुल 14 करोड 12 लाख बक्यौता रकमलाई प्रति किस्ता 50,43,000को एक मासिक किस्ता हुने गरी 28 किस्तामा बुझाउने स्वीकृति प्राधिकरणबाट पाएको छ। उद्योगले शुक्रबार पहिलो किस्ता बुझाएको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभएको छ। नेपालले अपराजित रहँदै आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जितेको छ। शुक्रबार भएको अन्तिम खेलमा सामुवालाई 124 रनले हराउँदै नेपालले समूह चरणदेखि सुपर सिक्ससम्मका सबै खेल जितेर च्याम्पियन बनेको हो। नेपालले दिएको 212 रनको विशाल लक्ष्य पछ्याएको सामुवाले 20 ओभरमा 7 विकेट गुमाउँदै 87 रन मात्रै बनायो। सामुवाका लागि सिन सोसियाले सर्वाधिक 40 रन बनाए। नेपालका लागि ललित राजवंशीले 3 विकेट लिँदा कर्ण केसी, सन्दीप लामिछाने र रोहित पौडेलले समान एक 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले आसिफ शेख र दिपेन्द्र सिंह एरीको अर्धशतक मद्दतमा 20 ओभरमा 4 विकेट गुमाएर 211 रन बनाएको थियो। आसिफले 41 बलमा 7 चौका र 4 छक्कासहित 59 रन बनाए। दिपेन्द्र एरीले 2 चौका र 4 छक्कासहित 53 रन बनाए। लोकेश बमले 11 बलमा 39 रन बनाएर फिनिसिङ गरे। रोहित पौडेल 21 रनमा अभिजित रहे। कुशल भुर्तेलले 17 रन बनाए। सामोआका लागि डानियल बर्गर्स, साउमानी ताई, डारियस बिसर र नोहाक मिडले समान 1-1 विकेट लिए। नेपालले 11 वर्षपछि पहिलो पटक आइसिसीको प्रतियोगितामा कुनै उपाधि जितेको हो। यसअघि सन् 2023मा विश्वकप छनौटमा नेपाल फाइनलमा ओमानसँग सुपर ओभरमा पराजित भएको थियो। पछिल्लो पटक नेपालले 2014मा आइसिसी डिभिजन 4 को उपाधि जितेको थियो। त्यसअघि सन् 2010मा नेपालले डिभिजन 4 को उपाधि जितेको थियो। 2014 यता आइसिसीको आयोजनामा हुने छनौट लगायतका प्रतियोगितामा नेपालले उपाधि जित्न सकेको थिएन। नेपालले समूह चरणमा कुवेत र जापानलाई पराजित गरेको थियो। कुवेत समूह चरणबाट अगाडि नबढेकाले जापानसँगको जितको 2 अङ्क बोकेर सुपर सिक्समा पुगेको नेपालले सुपर सिक्सको पहिलो खेलमै युएमाथि 1 रनको रोमाञ्चक जित हासिल गरेको थियो। त्यसपछि दोस्रो खेलमा कतार विरुद्ध 5 रनको जित निकालेपछि नेपाल विश्वकपमा छनौट हुने लगभग पक्का भइसकेको थियो। त्यसपछिको खेलमा अनुकूल नतिजा आएपछि नेपाल 2 खेल खेल्नु अगावै विश्वकपमा छनौट भएको थियो। तेस्रो खेलमा ओमानमाथि भने नेपालले 38 रनको जित निकाल्यो र उपाधिकै नजिक पुगेको थियो। छनौटबाट नेपाल, युए र ओमानले आगामी वर्ष भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने T20 विश्वकपको टिकट पक्का गरेका छन्। विश्वकप छनौटको ट्रफी हात पारेसँगै नेपाली टोलीमा रहेका 15 खेलाडीले जनही 19,50,000 रुपियाँ प्राप्त गर्ने भएका छन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079मा उल्लेख भए अनुसार खेलाडीले पुरस्कार रकम पाउने पक्का भएको हो। यो नियम अनुसार खेलाडीले पुरस्कार प्राप्त गर्ने यसअघि नै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पुष्टि गरेका थिए। टोलीका प्रशिक्षकले 6,25,000 र सहायक प्रशिक्षकले 3,25,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै नेपाल क्रिकेट संघले 6,50,000 रुपियाँ पाउने व्यवस्था छ। नियमावलीमा महादेशीय क्रिकेट प्रतियोगिता वा डिभिजन 1बाट विश्वकपमा छनौट भएमा यस्तो पुरस्कार दिइने उल्लेख छ। यो पुरस्कार लिनका लागि क्रिकेट संघले प्रक्रिया अगाडि बढाएपछि सरकारले प्रदान गर्नेछ। आइसिसी T20 विश्वकप एसिया एन्ड इस्ट एसिया प्रतियोगिता जितेर अर्को वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा पुगेको नेपाली टोली तत्कालै स्वदेश भने फर्कने छैन। नेपाली टोली ओमानबाट युए जाने कार्यक्रम छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज खेल्नका लागि नेपाली टोली युए जाने भएको हो। नेपाल, युए र अमेरिका बीच युएको दुबईमा खेल हुनेछ। सिरिज आगामी 26 अक्टोबरदेखि सुरु हुनेछ। अक्टोबर 26मा नेपाल र अमेरिका दुवै अन्तर्राष्ट्रिय रङ्गशालामा प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि नेपालले 30 अक्टोबरमा युएसँग खेल्नेछ। त्यसपछि 1 नोभेम्बरमा अमेरिका र 5 नोभेम्बरमा युएसँग खेलेपछि नेपाली टोली स्वदेश फर्कनेछ। ओमान जानु अघि नेपालले युएको शारजा वेस्ट इन्डिज विरुद्ध T20 series खेलेको थियो। सो सिरिजका सुरुवाती 2 खेल जितेर नेपालले सिरिज 2-1 ले जितेको थियो। लिग 2मा नेपालले 16 खेल खेल्दा जम्मा 12 अङ्क मात्रै जोड्न सकेको छ। 8 टोलीको उक्त प्रतियोगितामा स्कटल्यान्ड 24 खेलबाट 30 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। दोस्रो स्थानको अमेरिकाको 20 खेलबाट 28 अङ्क छ भने नेदरल्यान्ड्सको पनि 24 खेलबाट 28 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। चौथो स्थानको ओमानको 20 खेलबाट 24 अङ्क छ। पाँचौं स्थानको क्यानाडाको 24 खेलबाट 21 अङ्क र छैटौं स्थानको नामिबियाको समान खेलबाट 19 अङ्क छ। 12 अङ्क जोडेर सातौं स्थानमा रहँदा युए 6 अङ्कसहित आठौं स्थानमा रहेको छ। सरकारले त्रिभुवन विश्वविद्यालय त्रिवी परिसर किर्तिपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको गुरु योजना स्वीकृत गरेको छ। मन्त्री परिषदको बिहिबारको बैठकले शहरी विकास मन्त्रालयको प्रस्तावमा रङ्गशालाको गुरु योजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको छ। गुरु योजना बमोजिम रङ्गशाला निर्माण गर्न करिब 10 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। शहरी विकास मन्त्री कुलमान घिसिङले रङ्गशाला नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट मैदान भएको र अन्तर्राष्ट्रिय खेल तथा पर्यटन प्रवर्धनमा समेत यसको योगदान उल्लेखनीय हुने देखिएकाले गुरु योजना स्वीकृत गर्दै राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गरिएको बताउनुहुन्छ। रङ्गशालाको विकास र आधुनिकीकरण नेपालका लागि रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको अन्तर्राष्ट्रिय खेल खेलाउन सुविधा सम्पन्न क्रिकेट रङ्गशाला चाहिएकाले गुरु योजना बमोजिम स्रोत सुनिश्चित गरी निर्माण अगाडि बढाउने निर्णय गरेको मन्त्री घिसिङले बताउनुभयो। घिसिङले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा जग्गा सम्बन्धी सम्झौता, वातावरणीय प्रभाव मूल्याङ्कनलाई अन्तिम रूप दिने र गुरु योजना बमोजिम रङ्गशाला विस्तारका लागि दोस्रो चरणको निर्माणका लागि टेन्डर प्रक्रिया अगाडि बढाउन मन्त्री परिषदबाट स्वीकृत प्राप्त भएको बताउनु भएको छ। केही दिन अघि रङ्गशालाको पहिलो चरणको निर्माणबारे स्थलगत निरीक्षणमा पुग्नुभएका मन्त्री घिसिङले गुरु योजना बमोजिम भइरहेको निर्माण कार्यलाई राष्ट्रिय प्राथमिकतामा राखी बजेट अभाव हुन नदिने गरी रङ्गशाला विस्तारको दोस्रो चरण अगाडि बढाइने बताउनु भएको थियो। त्रिवी र नेपाल क्रिकेट संघबीचको क्रिकेट मैदान प्रयोग गर्न भएको जग्गा करार सम्झौताको म्याद वैशाख 2083मा सकिँदैछ। मन्त्री परिषद बैठकले गुरु योजनालाई आवश्यक जग्गा प्राप्तिका लागि प्रचलित कानून बमोजिम रङ्गशालाका रूपमा प्रयोग गर्न त्रिवी तथा युवा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदबीच सम्झौता गर्न सम्बन्धित निकायलाई निर्देशन दिइएको छ। हाल रङ्गशालामा पहिलो चरणको संरचनाहरू निर्माण भइरहेका छन्। आगामी 1 मङ्सिरबाट सुरु हुने नेपाल प्रिमियर लिग NPL भन्दा अगाडि नै रङ्गशाला निर्माण सम्पन्न गर्ने गरी काम धमाधम भइरहेको छ। भारत सरकारले औषधि उत्पादक कम्पनीहरूको गुणस्तर अनिवार्य अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने प्रावधान लागू गर्दै समय सीमा बढाउन कम्पनीहरूले गरेको आग्रह अस्वीकार गरेको छ। यससँगै मापदण्ड पालनामा औषधि कम्पनीहरूलाई दबाव बढेको छ। सरकारले तत्कालै अन्तर्राष्ट्रिय मापदण्ड अनुसार औषधि कम्पनीहरूले पूर्वाधार तथा प्रविधि तयार गर्नुपर्ने भएकोमा कम्पनीहरूले यसै वर्षको अन्त्यसम्मको समय सीमा मागेका थिए, तर सरकारले कम्पनीको आग्रहलाई अस्वीकार गरेको समाचार संस्था रोइटर्सले जानकारी दिएको छ। सरकारको कदम हालै कम्तीमा 24 बालबालिकाको मृत्यु हुने गरी एक स्थानीय कम्पनीले उत्पादन गरेको कफ सिरपको घटनापछि आएको हो। भारत सरकारले सन् 2023 को अन्त्यतिर नै औषधि कम्पनीहरूलाई उनीहरूको कारखानाहरू विश्व स्वास्थ्य संगठन WHO ले सिफारिस गरेको मापदण्ड अनुसार सञ्चालन हुनुपर्ने आदेश दिएको थियो। सरकारको आदेशले क्रस कन्टामिनेसन रोक्ने प्रोटोकल र ब्याच परीक्षण प्रणाली जस्ता उपायहरूमा लगानी गर्न कम्पनीलाई बाध्यकारी गर्छ। अफ्रिका र मध्य एसियामा 140 भन्दा बढी बालबालिकाको मृत्यु भएको घटनामा समेत भारतीय कम्पनीका कफ सिरपको भूमिका देखिएपछि आलोचना र विरोध हुँदै आइरहेको थियो। यी घटनाले विश्व फार्मेसी बजारमा भारतको छवि समेत कमजोर बनाएको बुझिएको छ। पेरुमा नयाँ राष्ट्रपति जोसे जेरीले जेन जेड कार्यकर्ताहरूको नेतृत्वमा भएको ठूलो विरोध प्रदर्शनमा एक प्रदर्शनकारीको मृत्यु र 100 भन्दा बढी घाइते भएपछि पनि राजीनामा दिन अस्वीकार गरेका छन्। अधिकारीहरूका अनुसार प्रदर्शनमा करिब 100 जना घाइते भएका छन्, जसमा 80 जना प्रहरी अधिकारी र 10 जना पत्रकार पनि समावेश छन्। प्रहरीले प्रदर्शनका क्रममा भएको गोलीकाण्ड र एक प्रदर्शनकारीको हत्याको अनुसन्धान गरिरहेको जनाएको छ। मेरो कर्तव्य देशको स्थिरता कायम राख्नु हो, यो मेरो जिम्मेवारी र प्रतिबद्धता हो, राष्ट्रपतिले पेरुको संसद भ्रमणपछि स्थानीय सञ्चार माध्यमसँग भनेका छन्। उनले अपराध नियन्त्रणका लागि संसदसँग थप अधिकार माग्ने तयारीमा रहेको पनि बताउँछन्। युवाहरूका लागि राम्रो पेन्सन र तलबको माग गर्दै सुरु भएको विरोध प्रदर्शनले पछिल्लो एक महिनामा भ्रष्टाचार, अपराध र शासनप्रतिको मोहभङ्गबाट थकित पेरुवासीहरूको आक्रोशको रूप लिँदै गएको छ। अक्टोबर 10 मा पदभार ग्रहण गरेका जेरी हालका सातौं राष्ट्रपति हुन्। उनलाई प्रदर्शनकारीले तत्काल राजीनामा दिन र संसद विघटन गर्न आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई स्वागत गर्न लागेका छन्, तर उनले किएभलाई लामो दूरीको टोमहाक क्रुज मिसाइल बिक्री गर्ने सम्भावना न्यून रहेको संकेत गरेका छन्। युक्रेनी पक्षले ती मिसाइलहरूलाई आफ्नो रक्षा र प्रति आक्रमणका लागि अत्यावश्यक बताउँदै आएको छ। जेलेन्स्की र ट्रम्प बीचको यो भेट ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भएको लामो टेलिफोन वार्ताको भोलिपल्ट हुँदैछ। सो वार्तामा दुवै नेताले युक्रेन युद्धबारे विस्तृत छलफल गरेका थिए। हालसम्म ट्रम्पले युक्रेनलाई टोमाहाक मिसाइल बिक्री गर्ने सम्भावनाप्रति खुलापन देखाएका, तर पुटिनले यस्तो कदमले अमेरिका रुस सम्बन्धमा गम्भीर तनाव ल्याउने चेतावनी दिएका थिए। पुटिनसँगको संवादपछि भने ट्रम्पको धारणा बदलिएको देखिएको छ। लगभग 1600 किलोमिटर 995 माइल दूरीसम्म मार गर्न सक्ने यी मिसाइलहरू युक्रेनले मागिरहेको भए पनि ट्रम्पले त्यसबारे संकेत गर्दै भनेका छन्, हामीलाई पनि टोमाहाक चाहिन्छ, हाम्रो देशलाई कमजोर बनाउने गरी हामी आफै आवश्यक हतियारहरू बाँड्न सक्दैनौँ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसी भूमिमा गहिरो आक्रमण गर्न र प्रमुख सैन्य स्थल, ऊर्जा केन्द्र र पूर्वाधारमा प्रहार गर्न यी मिसाइलहरूको आवश्यकता रहेको बताउँदै आएका छन्। यस्तो क्षमता प्राप्त भएमा पुटिनलाई युद्ध अन्त्यका लागि प्रत्यक्ष वार्तातर्फ धकेल्न सकिने भन्ने उनको विश्वास छ, जुन ट्रम्प स्वयंले पनि प्राथमिक कूटनीतिक लक्ष्यको रूपमा अगाडि सारेका छन्। तर पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभका अनुसार पुटिनले ट्रम्पलाई किएभलाई टोमाहाक आपूर्ति गर्दा युद्धको गतिमा परिवर्तन त आउने छैन, तर अमेरिका रुस सम्बन्धमा गहिरो क्षति हुनेछ भनी चेतावनी दिएका छन्। ट्रम्प र जेलेन्स्की बीच जनवरीमा ट्रम्प पुनः राष्ट्रपतिमा फर्केपछि यो चौथो भेट हो र एक महिनाभित्र दोस्रो प्रत्यक्ष भेट समेत हो। बिहिबार पुटिनसँगको टेलिफोन वार्तापछि ट्रम्पले छिट्टै हंगेरीको बुडापेस्टमा रुसी नेतासँग प्रत्यक्ष भेट गरी युद्ध अन्त्यका सम्भावित उपायहरूबारे छलफल गर्ने घोषणा गरेका छन्। साथै अमेरिकी विदेश मन्त्री मार्को रुबियो र पुटिनका वरिष्ठ सल्लाहकारहरू पनि अर्को हप्ता अनिर्दिष्ट स्थानमा भेट्ने सहमति भएको छ। इजरायल र हमास बीचको युद्धविराम र बन्धक सम्झौताको मध्यस्थता गर्दै आएका ट्रम्प अहिले युक्रेन युद्ध अन्त्यलाई आफ्नो प्रमुख विदेश नीति प्राथमिकता बनाउँदैछन्। उनले यस उद्देश्यमा नयाँ विश्वास र अवसर देखिएको बताएका छन्। युरोपेली सांसदहरूले बिहिबार नाबालिगहरूलाई हानिकारक अनलाइन सामग्रीबाट जोगाउन अभिभावकहरूको सहमति बिना सामाजिक सञ्जाल र एआईको सहयोगमा पहुँचका लागि न्यूनतम उमेर 16 वर्ष कायम गर्ने प्रस्ताव अगाडि सारेका छन्। युरोपेली संसदको आन्तरिक बजार तथा उपभोक्ता संरक्षण समितिले पारित गरेको प्रतिवेदनमा सांसदहरूले 13 वर्षभन्दा कम उमेरका कुनै पनि बालबालिकालाई अभिभावकको अनुमति बिना सामाजिक सञ्जालमा पहुँच गर्न नदिन सिफारिस गरेका छन्। उनीहरूले डिजिटल सेवा ऐन DSS अन्तर्गत नाबालिगहरूको सुरक्षा गर्ने युरोपेली समूहहरूको निकायहरूको उल्लङ्घन गर्ने प्लेटफर्महरूमा जरिमाना र प्रतिबन्धका लागि पनि आह्वान गरेका छन्। पछिल्लो समय बच्चाहरूको मानसिक स्वास्थ्य र सुरक्षामा अनलाइन प्रविधिको प्रभावको बारेमा चिन्ता बढेको छ। हामीलाई सामाजिक सञ्जालको पहुँचका लागि उच्च नियन्त्रण चाहिन्छ, डेनिस you सांसद क्रिस्टल साल्डेमोसले भनेका छन्। पहलको नेतृत्व गरेका साल्डेमोसले अनलाइन सेवाहरू प्रयोग गर्ने नाबालिगहरूका लागि कडा सुरक्षा उपायहरू आवश्यक भएको बताएका छन्। हानिकारक सामग्रीको पहुँचलाई रोक्नका लागि सांसदहरूले नाबालिगहरूका लागि सघाउनका लागि प्रयोग हुने एल्गोरिदममा प्रतिबन्ध लगाउने, लत लाग्ने खालका सामग्री प्रयोग र बच्चाहरूका लागि पहुँचयोग्य अनलाइन जुवातास जस्ता खेलहरूलाई निषेध गर्ने प्रस्ताव गरिएको छ। रिपोर्टमा भनिएको छ, कुनै पनि अनलाइन प्लेटफर्महरूले नाबालिगहरूलाई नकारात्मक प्रभाव पार्ने सामग्री बनाउने र प्रयोगका लागि प्रोत्साहन गर्ने काम रोक्नुपर्छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा के हेलमेट लगाउँदा कपाल झर्छ? विशेषज्ञहरू के भन्छन्? मोटरसाइकल चलाउँदा हेलमेट लगाउनु कानुनी रूपमा अनिवार्य छ। सडक दुर्घटनामा ज्यान बचाउन पनि यो अत्यावश्यक हो। साथै फ्याक्ट्रीमा काम गर्ने र निर्माणका काम गर्नेले पनि हेलमेट लगाउनु पर्छ। तर धेरै मानिसहरूमा यो विश्वास छ कि हेलमेट लगाउँदा कपाल बिग्रिन्छ वा झर्छ। कतिपय भन्छन् टाइट हेलमेटले टाउको छालामा दबाब पार्छ, जसले पसिना जम्छ र कपाल कमजोर हुन्छ। कतिपयले भने हेलमेटमा जम्मा भएको धुलो, फोहोर वा फंगस संक्रमणले कपालको जराहरू प्रभावित हुन्छन्। यी कुरामा कति सत्यता छ? के हेलमेट लगाउनु नै कपाल झर्ने मुख्य कारण हो त? यस विषयमा हामी चर्चा गर्छौं। छाला यौन तथा सौन्दर्य विशेषज्ञ डाक्टर विकास पौडेलका अनुसार कहिलेकाहीँ हेलमेटले टाउकोमा घर्षण पैदा गर्छ, जसले पसिना जम्मा हुन सक्छ। यसले टाउको छाला वा कपालको नजिकको छालालाई असर गर्न सक्छ। यदि हेलमेटभित्र फोहोर वा धेरै टाइट छ भने पनि यसले कपालमा असर गर्छ। तर हेलमेट कपाल झर्ने एकमात्र कारण भने होइन। नियमित रूपमा कपालको सरसफाई र हेलमेटको भित्री भागको सरसफाईले कपाललाई नोक्सानबाट जोगाउने डाक्टर पौडेल बताउँछन्। कपाल झर्नुको पछाडि हर्मोनल परिवर्तन, अनुवांशिकता र जीवनशैली पनि कारण हुन सक्छ। डाक्टर पौडेल भन्छन्, हालसम्म यस्तो ठोस प्रमाणै छैन कि हेलमेट लगाउनु मात्रै स्थायी रूपमा कपाल झर्ने कारण बन्छ। हेलमेटले सिधै कपाल झर्ने भन्ने हुँदैन, तर यसले अप्रत्यक्ष रूपमा कपाल झार्न भूमिका खेल्न सक्ने वरिष्ठ प्लास्टिक कस्मेटिक तथा लेजर सर्जन डाक्टर सुयोग मैनालीको भनाइरहेको छ। यसको भित्री कपडा वा लाइनिङले टाउकोमा प्रत्यक्ष अप्रत्यक्ष असर गर्छ, डाक्टर मैनाली भन्छन्। यदि हेलमेट धेरै टाइट छ भने यसले कपाल तान्ने समस्या हुन सक्छ, जसले कपालको जरामा असर गर्छ र कपाल टुट्न सक्छ। लामो समयसम्म टाइट हेलमेट लगाउँदा, जस्तै फ्याक्ट्रीमा काम गर्ने वा हेलमेट लगाएर लामो दूरीको सवारी चलाउनेहरूमा कपाल तानिएर झर्ने समस्या हुन सक्छ। यसबाहेक हेलमेटको धातुहरूको भाग वा पट्टीहरूले प्रेसर दिन्छ, जसले कपाल पातलो हुने वा झर्ने समस्या निम्त्याउँछ। अर्को अप्रत्यक्ष कारण भनेको पसिना र फोहोरबाट हुने फङ्गस संक्रमण हो, जसले टाउको छालालाई प्रभावित गर्छ र कपाललाई ड्यामेज गरिदिन्छ। तर यो असर अस्थायी हुन्छ र ठिक्कसँग हेरचाह गरेमा रोक्न सकिन्छ। युवाहरूमा कपाल झर्ने मुख्य कारण के हो त? कम उमेरमै कपाल झर्नु असामान्य कुरा नभएको डाक्टर विकास बताउँछन्। यसका पछाडि धेरै कारणहरू हुन सक्छन्। ती कारणहरू पत्ता लगाउनु जरुरी हुन्छ। हर्मोनल कारण अर्थात् हर्मोनमा हुने परिवर्तन कपाल झर्ने प्रमुख कारणहरू हो। महिलाहरूमा थाइरोइड र PCOD जस्ता कारणले पनि कपाल झर्न सक्छ। पुरुषहरूमा भने वंशाणुगत कारक बढी प्रभावशाली हुन्छन्। त्यसबाहेक रोग, भिटामिनको कमी, आइरनको कमी र धुमपान गर्ने बानीले पनि कपाल झर्ने प्रक्रियालाई तीव्र बनाउन सक्छ। धेरै मानिसहरू हेलमेटलाई नै कपाल झर्ने कारण ठान्छन्, तर यो अप्रत्यक्ष कारण मात्रै भएको डाक्टर मैनालीको पनि तर्क छ। युवाहरूमा मुख्य कारणहरू हर्मोनल, अनुवांशिक वा जीवनशैलीसँग जोडिएका हुन्छन्, जसलाई हेलमेटले मात्र प्रभावित गर्दैन, डाक्टर मैनाली भन्छन्। यदि हेलमेटबाट कपाल टुक्रने वा प्रेसर भएको छ भने यो युवाहरूमा बढी देखिन सक्छ, किनकि उनीहरू बढी बाइक चलाउँछन् वा फिल्ड वर्क गर्छन्। के हेलमेट लगाउँदा टाउको छालामा जलन हुन्छ त? धेरै टाइट हेलमेट लगाउँदा कपालको जरा कमजोर हुन सक्छ। राम्रोसँग फिट नहुने हेलमेट लगाउँदा चिलाउने, पसिना जम्ने र टाउको छालामा फङ्गस संक्रमण हुन सक्छ। यदि हेलमेट सही साइजको छैन र त्यसको भित्री भागको सफाई राम्रोसँग गरिएको छैन भने यो समस्या झन बढ्न सक्ने डाक्टर मैनाली बताउँछन्। हेलमेट लगाउँदा कपाल लगातार तानिन्छ। त्यसबाहेक हेलमेटको किनारासम्म रगडिँदा कपाल टुट्न पनि सक्छ, डाक्टर मैनालीले भनेका छन्। हेलमेट पनि जम्मा भएको पसिनाले चाया पर्छ त? यस विषयमा अब हामी चर्चा गर्छौं। हेलमेटले टाउको छालामा हल्का तातो वातावरण बनाउँछ। त्यहाँ पसिना जम्मा हुन्छ र फङ्गस वा ब्याक्टेरिया फैलन थाल्छन्। यी फङ्गसले टाउको छालालाई संक्रमित गर्न सक्छ, जसले चिलाउने र चायाको समस्या निम्त्याउने डाक्टर मैनालीको तर्क छ। आफ्नो कपाललाई सधैँ सफा राख्नु र हावादार हेलमेट राम्रोसँग लगाउनु जरुरी रहेको डाक्टर विकास बताउँछन्। हेलमेटको सफाई अत्यन्तै जरुरी छ। यस्तो गर्नाले धेरै समस्याहरूबाट बच्न सकिन्छ। कपाल झरेर हैरान हुनुहुन्छ, त्यसो भए के गर्ने त? यदि हेलमेटबाट प्रेसर वा संक्रमण भएको छ भने त्यसलाई ध्यान दिएर समस्या समाधान हुने डाक्टर पौडेल बताउँछन्। असर अस्थायी हुन्छ, तर यदि लामो समयसम्म छ भने चिकित्सकको सल्लाह लिनुपर्छ। दुवै विशेषज्ञहरूका अनुसार हेलमेट लगाउँदा कपाल झर्छ कि झर्दैन भन्ने प्रश्न जति सामान्य छ, त्यति नै भ्रमले भरिएको पनि छ। वैज्ञानिक दृष्टिकोणले हेलमेट कपाल झर्ने प्रत्यक्ष कारण होइन, फोहोर, पसिना, फङ्गस र घर्षणले कपालको स्वास्थ्यलाई असर गर्न सक्छ। त्यसैले हेलमेटलाई सही तरिकाले लगाउन जरुरी छ। हेलमेट लगाउँदा घर्षण, दबाव र पसिनाले कपाल झर्छ। यस्तो अवस्थामा यदि टाउको छालाको राम्रो हेरचाह गरियो र त्यहाँको ग्रन्थहरूलाई नोक्सान पुर्याइएन भने कपाल फेरि उम्रन सक्छ। यदि कपाल लामो समयदेखि झरिरहेको छ भने डाक्टरसँग जाँच गराउन डाक्टर मैनालीको सुझाव रहेको छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी सुमित्रा लुइटेलले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।